मादक पदार्थ सेवन गरेको प्रहरी पनि त्यो गाडीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ राति मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइ पुर्याइएको रहेछ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन। त्यो समय छ र उहाँलाई त्यसरी जबरजस्ती गरेर ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानव अधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको।
उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पुराना पार्टीका नेताहरूले देश बिगारेको लगाए आरोप। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्दा सरकारले पर्याप्त तयारी नगरेको भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले लगाए आरोप। प्रधानमन्त्री ओली बेजिङबाट काठमाडौँ ओर्लिएकै दिन शेरबहादुर देउवासँग खटपट सुरु। शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको एउटै बोली। सबै दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाई भेटेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएकै हो। ऋण लिएर कुनै पनि परियोजना बनाउन काङ्ग्रेसले नदिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानु अमानवीय कार्य हो, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। बीआरआई सम्झौता काङ्ग्रेसकै सहमतिमा भएको गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई भने बढी बोल्नेले आफैलाई सिद्ध्याउँछ, थोरै बोल्नेले अरूलाई सिद्ध्याउँछ। सैनिक शासन लगाएका दक्षिण कोरियाका राष्ट्रपति युन सुकले मागे माफी। मध्य प्रदेशमा अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष धानको उत्पादन बढ्यो। रवि लामिछानेमाथि राज्यले गरेको भनिएको ज्यादतीका विषयमा राष्ट्रिय मानव अधिकार आयोगको अध्ययन। मादक पदार्थ सेवन गरेर प्रहरीले मध्यरात दुर्व्यवहार गरेको लामिछानेको आरोप। 49.5 अर्ब बराबरको आइपिओ जारी गर्न 80 कम्पनी पाइपलाइनमा। जलविद्युत समूहतर्फ सबैभन्दा धेरै 40वटा कम्पनीको आइपिओ आउँदै। कर्णाली याक्समा अनुबन्धित भारतीय चर्चित क्रिकेटर शिखर धवनले एनपिएलका बाँकी खेल नखेल्ने। नेपाल प्रिमियर लिग क्रिकेटमा शनिबार भएको पहिलो खेलमा सुदूरपश्चिमको लगातार तेस्रो जित, लुम्बिनी लायन्सको भने लगातार तेस्रो हार। नेपाल प्रिमियर लिग क्रिकेटमा शनिबार भएको दोस्रो खेलमा विराटनगर किङ्समाथि कर्णाली याक्सको रोमाञ्चक जित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पुराना पार्टीका नेताहरूले देश बिगारेको आरोप लगाएका छन्। भक्तपुरको मध्यपुर थिमीमा आयोजित प्रथम जिल्ला भेलालाई शनिबार सम्बोधन गर्ने रासोपा नेताहरूले पटक पटक सरकारमा पुगेका काङ्ग्रेस, एमाले लगायत दलले देश बिगारेको आरोप लगाएका हुन्। कार्यक्रममा रासोपाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले देशमा केही गरौँ भन्ने उद्देश्यले राजनीतिमा आएकालाई पनि एमाले नेतृत्वको वर्तमान सरकारले दुःख दिएको गुनासो गरे। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवालाई प्रहार भइरहेको भन्दै सचेत हुन उनले आग्रह गरे। पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा दुःख दिइरहेको उनको भनाइ थियो। यस्तै यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको बताएका छन्। चीन भ्रमणबाट स्वदेश फर्किएपछि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै खनालले बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा उनको भनाइ थियो।
थियो। चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको उनको आरोप रहेको छ। उनले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नै पर्ने भए त्यसअघि सरकारले नाटक देखाएको टिप्पणी गरे। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले अन्य देशसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने उनले बताए। खनालले बीआरआई नेपालको हितमा रहेको दोहोऱ्याए। यस्तै यता नेपाली काङ्ग्रेस र एमालेको सत्ता सहकार्य 5 महिना पुग्न लागेको छ, तर दुई दलबीचको सहकार्य लामो नजाने संकेत देखा पर्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग खटपट परेको छ। प्रधानमन्त्री ओली चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन बालुवाटारमा साँझ देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता थियो। त्यो भेटवार्ता सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारीको विषयमा छलफलका लागि थियो। छलफलमा प्रधानमन्त्री ओली तथा एमालेको तर्फबाट पूर्व महान्यायाधिवक्ता तथा पूर्व कानुन मन्त्री अग्नि खरेलको नाम प्रस्ताव भएको बुझिएको छ। तर खरेलको नाममा देउवाले आपत्ति जनाए। प्रचण्डले पनि देउवाले जस्तै खरेलको नाममा सहमति जनाउन नसकिने बताएपछि माहौल केही बिग्रिएको बुझिएको छ। यस्तै यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सबै राजनीतिक दलहरूसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। चितवनमा भएको पत्रकार सम्मेलनमा उहाँले वर्तमान सरकार गठनका बेला भएको सहमतिका अनुसार संविधान संशोधन हुनुपर्ने बताउनुभयो। तर नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गरेर नहुने उहाँको भनाइ छ। फरक प्रसङ्गमा काङ्ग्रेस नेता कोइरालाले वर्तमान सरकार परिवर्तन नहुने बताउनुभयो। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य रहेको उहाँको जोड छ। नेता कोइरालाले बीआरआई सम्बन्धी चीन र नेपाल बीचको सम्झौता ऋण नभई अनुदान रहने समेत बताउनु भएको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताए। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरिएको संकेत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि छन् सहकारीमा। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ उनले भने। अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्दछु। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। केही दिनमा पर्सा लग्ने तयारी छ। शुक्रबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिरासतमै पुगेर रविलाई भेट्नु भएको थियो। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ऋण लिएर कुनै पनि परियोजना बनाउन अब काङ्ग्रेसले नदिने प्रश्न पारेका छन्। काङ्ग्रेस कोशी प्रदेश स्तरीय सम्मेलनलाई शनिबार विराटनगरमा सम्बोधन गर्दै महामन्त्री थापाले काङ्ग्रेसले विदेशी ऋण लिएर परियोजना निर्माण गर्न नदिने बताएका हुन्। उनले अहिलेसम्मको सबैभन्दा खराब ऋण पोखरा विमानस्थल निर्माणको रहेको भन्दै देशलाई श्रीलङ्का, पाकिस्तान लगायतका देशहरूको जस्तो ऋणको पासोमा पर्न काङ्ग्रेसले नदिने प्रश्न पारेका छन्। यस्तै यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राताराती चितवनबाट पोखरा लगेको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको बताएका छन्। उनले भने नेपाली काङ्ग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्र कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो, उहाँले भन्नुभएको थियो। यस्तै यता गृहमन्त्री रमेश लेखकले नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता काङ्ग्रेससँगै सहमतिमा गरेको बताएका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेशको प्रथम सम्मेलनमा सहभागी हुन विराटनगर पुगेका गृहमन्त्री लेखकले बीआरआई सम्झौता काङ्ग्रेसको धारणा, सल्लाह र सहमतिमा भएको बताएका हुन्। नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता गरेको छ। यो सम्झौता नेपाली काङ्ग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो, यसमा अन्यथा सोच्न जरुरी छैन उनले भने। गृहमन्त्री लेखकले मुलुकको समग्र विकास गर्नका लागि आर्थिक सहायता लिन आवश्यकता रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा नभएको बताए। यस्तै काङ्ग्रेस र एमाले मिलेर बनेको राजनीति समीकरणको लक्ष्य भ्रष्टाचार नियन्त्रण, विकास र समृद्धि रहेको उनले बताए। यस्तै यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई बढी बोल्नेले आफूलाई सिद्ध्याउने र थोरै बोल्नेले अरूलाई सिध्याउने बताएका छन्। काङ्ग्रेसको कोशी प्रदेश सम्मेलनमा सहभागी देउवाले पार्टी महामन्त्री थापालाई लक्षित गर्दै बढी बोल्नेले आफूलाई सिध्याउने बताएका हुन्। सभापतिभन्दा पहिले बोलेका महामन्त्री थापाले सभापति कम बोल्ने भएका कारण उनको पनि समय लिएर आफूले लामो समय बोलेको बताएका थिए। मन्तव्यको क्रममा थापालाई ठट्यौली शैलीमा जवाब फर्काएका देउवाले बढी बोल्नेले आफूलाई सिध्याउने र कम बोल्नेले अरूलाई सिध्याउने बताएका हुन्। देउवाले यसो भन्दा हलभरि हाँसो गुन्जिएको थियो। पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका देउवा नेपाली राजनीतिमा सबैभन्दा कम बोल्ने नेता मध्येका एक हुन्। यस्तै यता दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले देशका जनतासँग माफी मागेका छन्। राति अबेर राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आफ्नो निर्णयप्रति जनतासँग टाउको झुकाएर माफी मागेका हुन्। उनले सबै कुरा पार्टीलाई सुम्पिदिइसकेको बताउँदै अब पार्टीले जे गर्छ त्यही गर्ने घोषणा गरेका छन्। राष्ट्रपतिले देशमा मार्शल ल लगाएका थिए। नेसनल एसेम्बलीले राष्ट्रपतिको आदेश उल्टाइदिएपछि मार्शल ल 6 घण्टा मात्र लागू रहेको थियो। त्यसयता उनी प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक पार्टी र अन्य साना दलको निशाना बनेका छन्। उनी विरुद्ध महाअभियोग पनि लगाइएको छ। यस्तै यता मध्य प्रदेशमा चालु आर्थिक वर्षमा 15,02,458 मेट्रिक टन धान उत्पादन भएको छ। गएको आर्थिक वर्षमा 12,96,607 मेट्रिक टन धान उत्पादन भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2,05,251 मेट्रिक टन धान उत्पादन धेरै भएको कृषि प्रसार अधिकृत रोशन कुमार मेहताले बताउनुभयो। मध्य प्रदेशमा सबैभन्दा धेरै धान सप्तरीमा तथा सबैभन्दा कम धान रौतहटमा उत्पादन भएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याउँदा उच्च रक्तचाप भएको पाइएको छ। पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/90 पुगेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। आयोगको टोलीले शुक्रबार लामिछानेलाई कास्की प्रहरी हिरासतभित्र भेटेर सोधपुछ गरेका थिए। आयोगको टोलीले सोधपुछ गर्दा प्रहरी अधिकृतहरू पनि सँगसँगै थिए। कास्की प्रहरीका अनुसार लामिछानेलाई चितवनबाट बिहिबार बिहान 3:30 बजेतिर पोखरा ल्याइएको थियो। पोखरा आइपुगेपछि उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको थियो। मेरो ब्लड प्रेसर 180/90 रहेछ, यस्तो बेला जे पनि हुन सक्थ्यो, लामिछानेले मानव अधिकार आयोगको टोलीसँग भनेका थिए। चितवनमा स्वास्थ्य परीक्षण गरौँ भन्दा पनि प्रहरीले मानेका थिएनन्। चितवनको सहारा सहकारी अपचलन मुद्दामा बुधबार बिहानदेखि राति 9 बजेसम्म जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएका लामिछानेले आफ्नो टाउको दुखेकाले औषधि सेवन गरेको प्रहरीलाई जानकारी गराएको आयोगको टोलीलाई पनि बताएका थिए। प्रहरीले हिरासतभित्र दुर्व्यवहार गरेको भन्दै लामिछानेकी श्रीमती निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएपछि आयोगको टोली शुक्रबार उनलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की पुगेको थियो। चितवन प्रहरीले आफूलाई स्वास्थ्य परीक्षण गर्न माग गर्दा गर्दै पनि नमानेर दुर्व्यवहार गरेर पोखरा ल्याइएको लामिछानेले आयोगको टोलीलाई बयान दिएका छन्। मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरात दुर्व्यवहार गरेको लामिछानेको आरोप रहेको छ। लामिछानेलाई भेट्न पुगेका मानव अधिकार अधिकृत टङ्क खनालले चितवनमा आफूमाथि दुर्व्यवहार भएको भनेर लामिछानेले जानकारी गराएको बताएका छन्। यस्तै यता पुँजी बजारमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीको सङ्ख्या 80 पुगेको छ। त्यस्तै धितोपत्रको आइपिओ जारी गरी सूचीकरण भइसकेका 6वटा कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न धितोपत्रको थप निष्कासन एफपिओ प्रक्रियामा रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार 49 अर्ब 48 करोड 30 लाख 49,596 बराबरको आइपिओ पाइपलाइनमा छ। विभिन्न क्षेत्रका 80वटा कम्पनीको 34 करोड 19 लाख 1,080 किता सेयर आइपिओका लागि बोर्डको प्रक्रियामा छ। धितोपत्र बोर्डका अनुसार जलविद्युत समूहतर्फ सबैभन्दा धेरै 40वटा कम्पनीले आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिएका छन्। यस्तै यता कर्णाली याक्समा अनुबन्धित भारतीय चर्चित क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिगका बाँकी खेल नखेल्ने भएका छन्। कर्णालीले उनलाई कम्तीमा 4 खेलका लागि टोलीमा अनुबन्ध गरेको थियो। 4 खेल खेलेसँगै उनी अब स्वदेश फर्किनेछन्। कर्णाली याक्सका सहमालिक गिहेन्द्र घिमिरेका अनुसार 11 तारिकदेखि अर्को प्रतियोगितामा सहभागी हुनुपर्ने भएकोले शिखर धवन स्वदेश फर्किन लागेको बताएका छन्। एनपिएलमा 4 खेल खेलेका शिखर धवनले 136 रन बनाएका छन्।
उनले विराटनगर किङ्स विरुद्ध 5, चितवन राइनोज विरुद्ध 45, जनकपुर बोल्ट्स विरुद्ध 14 र काठमाडौँ गोर्खाज विरुद्ध अभिजित 72 रन बनाएका थिए। 4 खेल खेलेको कर्णाली याक्सले 2 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा शनिबार भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हराएको छ। सुदूरपश्चिमको लगातार यो तेस्रो जित हो भने लुम्बिनी लायन्सको लगातार यो तेस्रो हार हो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 187 रन बनायो। लगातार तेस्रो खेल जितेको सुदूरपश्चिमले 3 खेलमा 6 अङ्क सहित तालिकाको शीर्ष स्थान कायम गरेको छ। खाता खोल्न नसकेको लुम्बिनी पुच्छरमा रहेको छ। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा शनिबार भएको दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले हराएको छ। कर्णालीले दिएको 133 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनायो। यो जितसँगै कर्णालीले 4 खेलमा 4 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। समान खेल खेलेको विराटनगर 2 अङ्कसहित तालिकाको पुच्छरबाट दोस्रोमा छ। आज लिगमा 2 खेल हुँदैछन्। पहिलो खेलमा लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स तथा दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज खेल्दैछन्। यति बेरसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने कन्जुसाइ नगर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।